नमस्ते गाइजहरू, तपाईहरुलाई स्वागत छ मेरो तामाङ भ्लगमा। आज चाहिँ म घरबाट चाहिँ फर्किसक्यो र घरमा चाहिँ म किन गएको भन्ने कुरा चाहिँ तपाईहरुले यो भिडियोमा यो भ्लगमा थाहा पाउनेछ भन्दै आज चाहिँ हाम्रो काकीको चाहिँ अब आमाको बहिनी मेरो चाहिँ अब सबै सिद्धिसक्यो। आमाको बहिनी अब एक वर्षको कपडा धुँदैछन्। यहाँ बुढीले लिएर नुहाएर सिद्धिसक्यो अरे हैन। नुहाई धुवाई कपाल सपाल कटिङ गरेर नाउको काम पनि गर्छन्, कपाल काट्ने काम पनि। हेलो बुढी, यता फर्कन यार, तिम्रो त यताबाट त मैले त तिम्रो पछाडि मात्रै देखेँ त अगाडि देखेन त। यता उता बसेर लुगा धु त साथी। अब आमाको बहिनी एकल महिला अनि यताउति सम्पत्ति भएको भए त खोज्ने मान्छे धेरै हुन्थ्यो होला। आफन्तहरू पुरा गोरु बेचेको साइनो लगाएर आउँथ्यो हैन। अब सम्पत्ति जिरो जिरो भइसकेपछि के गर्नु, अब त्यो पनि एकल महिला। अनि त्यसमाथि फेरि म अपाङ्ग त मेरो बुढीलाई धेरै गाह्रो छ नि हौ गाइजहरू है। अनि एक वर्षको, हेलो बुढी के छ? हेलो यता हेर्नु त बुढी, ठिकै छ, बेस छ नि, खुसी छ नि?
ठिकै छ।
अनि एकदम अब यता चाहिँ हाम्रो यहाँ पर्मिला दिदी हाम्रो पर्मिला दिदीको टिकटक एकदम राम्रो ज्ञानगुणका कुराहरूमा आउँछन्। हेलो पर्मिला दिदी, नमस्कार हजुर, नमस्कार, स्वागत छ।
दिदीले बाटोमा भेटेर टिकट त राम्रो बनाइदिनु न भाइ भन्ने होइन, त्यो डल्लो डुल्ली फाल्ने काम चाहिँ गर।
मेरो बुढीले पनि कुरा त गर्छ, टिकटकमा डल्ला डुल्ली फाल्ने होइन अरे, यसो लेखेर वाउ भन्ने अनि राम्रो छ भनिदिने भन्ने कुराहरू गर्नुभएको छ गाइजहरू। अनि ल भिडियोलाई चाहिँ आजलाई यति नै है गाइजहरू।
घरमा भन्नु नि।
ए भैँसी पार्टीमा चाहिँ अब गाउँमा बस्नुलाई चाहिँ मलाई असम्भव छ। अब तपाईँहरूलाई अब त्यो बोकेको अनि बोकेर झारेको कुराहरू चाहिँ मैले देखाउन असम्भव भएँ। अब भिडियो खिच्ने मान्छे पनि भएन। मेरो चाहिँ अब इच्छाराम भाइले चाहिँ मलाई बिहान बोकेर माथि लगेर गाडीमा हालिदिनु भयो। बिहान चाहिँ फेरि ससुरा बाउ, मेरो सासूको बहिनीको बुढोले चाहिँ अनि सासूको ज्वाइँ बहिनी ज्वाइँ मेरो ससुराले पर्नेलाई चाहिँ मलाई बोकेर माथि घरसम्म ल्याउनु भयो।
सासूको ज्वाइँ, बहिनी ज्वाइँ, बहिनी ज्वाइँ।
त्यस पछाडि फेरि इच्छाराम भाइले अनि हिजो बेलुका चाहिँ पुरा फेरि साइली काकीलाई चाहिँ पुरा लोकल भाले काटेर होइन, पुरा छोरालाई चिसो लागेछ अरे, खोकी लागेछ अरे भनेर पुरा पिर गरेर पुरा लोकल भालेर ढलाएर दिनुभयो। तर मैले खानु चाहिँ सकेनन्, यत्रो यत्रो छातीको मासु दिएको थियो कचौराभरि है, खानु चाहिँ सकेन। अनि तातो तातो झोलहरू पियो। अनि त्यस्तै भयो हाम्रो गाउँघरको बसाइ। अनि आज चाहिँ भैँसी पार्टीमा चाहिँ बिष्ट गाउँ अनि स्पाइनल मार्गमा चाहिँ सानो दुई आना किनेर चाहिँ हामी बस्ने बास बनाएको छ। ढुकुरले बनाएको बास जस्तो, ढुकुरको जस्तो बास गरेर अनि हामी कोठा भाडा तिर्नु त पर्दैन। अनि यहाँ चाहिँ अब मेरै घरमा अब गाउँमा चाहिँ साह्रै बिजोग भयो होइन, दाउरा सौरा ल्याइदिने मान्छे पनि भएन। पकाएर त अलिअलि खाइन्थ्यो, दाउरा सौरा ल्याउने मान्छे नभएपछि उसलाई गाह्रो पनि भयो। अब घरदेखि बाहिर नकिन्ने, अनि मलाई पनि एकदम अप्ठ्यारो लाग्ने, एकदम टेन्सन पनि भइरहेको थियो क्या, सम्झिरहेको थियो होइन, के बिहान पनि सम्झिने, दिउँसो पनि बेलुका पनि के खायो होला, कसरी सुत्यो होला होइन, कसले नुहाइ धुवाइ गरिदियो होला भन्ने एकदम टेन्सन थियो। एउटा टेन्सनबाट चाहिँ मुक्त भयो साथीहरू। र अब टेन्सन त धेरै छन् होइन, तैपनि त्यो टेन्सनले पनि म यस्तो सुक्दै पनि गएको होला साथीहरू होइन। अनि अब चाहिँ एउटा टेन्सनबाट मुक्त भयो गाइजहरू। भिडियोलाई चाहिँ सुरुवातदेखि अन्तिमसम्म हेर्नु होला होइन। सानोतिनो अब क्लिप्सहरू जोडेर यताउति गरेको छु, त्यस्तो भिडियो खिच्नु चाहिँ पाएको छैन गाइजहरू। ल अब तपाईँहरूलाई यदि मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस्। अनि तपाईँहरूको कमेन्टको रिप्लाई आउनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। यस्तो यस्तै भिडियोमा भेट्ने बाचाका साथै तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।